तपाईहरु सम्पूर्णलाई स्टक टक युट्युब च्यानलमा हार्दिक स्वागत छ। र आज पनि मैले यस च्यानलमा नयाँ भिडियो लिएर आएको छु। हजुरहरूले यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला र आगामी दिनमा पनि स्टक मार्केट सम्बन्धी विभिन्न भिडियो आउँदै गर्नेछ र त्यस भिडियोहरूलाई पनि हेरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला। नेपालको पुँजी बजारमा प्राथमिक सेयर निष्कासन गर्ने क्रम निरन्तर बढिरहेको थियो र निषेधाज्ञा लागू भएसँगै यसलाई रोका गरिएको थियो भने अब फेरि प्राथमिक सेयर निष्कासन गर्ने क्रम अघि बढेको छ र त्यही क्रममा नेपालमा विभिन्न कम्पनीहरूले स्वीकृति प्राप्त गरिसकेका छन् भने केही कम्पनीहरू केही हप्ताभित्रमै आइपिओ लिएर आउँदैछन्। जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेडले आइपिओ जारी गर्ने भएको छ र यसले बोर्डबाट स्वीकृति पनि प्राप्त गरिसकेको छ भने आइपिओ जारी गर्ने मिति समेत तोकिसकेको छ। अब जाउँ ती मितिहरूमा। नेपाल धितोपत्र बोर्डबाट विवरण पत्रमा स्वीकृति प्राप्त मिति 2078 साल 2 महिना 30 गते, कम्पनी रजिस्ट्रारको कार्यालयमा विवरण पत्र दर्ता भएको मिति 2078 साल 3 महिना 2 गते, निष्कासन खुल्ला हुने मिति अर्थात् आइपिओ जारी हुने मिति 2078 साल 3 महिना 11 गते, निष्कासन बन्द हुने मिति छिटोमा 2078 साल 3 महिना 15 गते बैंकिङ समयसम्म। छिटोमा भन्नुको मतलब यदि जारी गरेको आइपिओ पूर्ण रूपमा सब्सक्राइब भयो भने बन्द हुने मिति भनेको 78 साल 3 महिना 15 गते भयो र निष्कासन बन्द हुने मिति ढिलोमा, ढिलोमा भन्नुको मतलब यदि जारी गरेको आइपिओ चाहिँ पूर्ण रूपमा सब्सक्राइब भएन अथवा आवेदन माग अनुरूपको आवेदन तोकिएको मितिमा परेन भने त्यो समय लम्बिएर ढिलोमा कहिलेसम्म पुग्नेछ भन्दा 2078 साल 3 महिना 25 गते बैंकिङ समयसम्म पुग्नेछ। जीवन विकास लघुवित्तले आफूले निष्कासन गर्न लागेको आइपिओ अथवा प्राथमिक सेयर कुन मात्रामा बाँडफाँड गर्छ अथवा कुन रेसियोमा चाहिँ प्राथमिक सेयर जनरल पिपुलमा अथवा कुन रेसियोमा कर्मचारीलाई, कुन रेसियोमा सामूहिक लगानी कोषलाई लिएर आउँछ भन्ने कुरा गरौँ। फर्स्टमा आफ्नो कुल जारी पुँजी रु 60 करोड 84 लाख, कुल साधारण सेयर निष्कासन भनेको रु 19 करोड 77 लाख 30 हजार, यो चाहिँ 32.50% र कुल साधारण सेयर निष्कासन कित्तामा भन्नुपर्दाखेरि चाहिँ 19,77,300 कित्ता। त्यस्तै गरी अब चाहिँ 19,77,300 कित्तामध्ये कर्मचारीलाई छुट्याइएको कित्ता भनेको 0.5% अर्थात् 30,420 कित्ता। त्यसै गरी सामूहिक लगानी कोषका लागि 98,865 कित्ता अर्थात् 5% छुट्याइएको छ भने सर्वसाधारण जनतामा निष्कासन हुने कित्ता भनेको 18,48,015 कित्ता अर्थात् यसको कुल आइपिओ निष्कासन भनेको 19,77,300 कित्ता भए तापनि सर्वसाधारण जनतामा निष्कासन हुने भनेको 18,48,015 कित्ता हो। त्यस्तै गरी दरखास्त साथ प्रति साधारण सेयर रु 100 का दरले 100% भुक्तानी माग गरिएको भन्नुको मतलब एक किता सेयर बराबर 100 रुपियाँ लगानी गर्नु पर्यो, अर्थात् एक किता सेयरमा हामीले 100 रुपियाँ इन्भेस्ट गर्नु पर्यो। अब जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको केही फन्डामेन्टल एनालाइसिस अथवा कुनै फन्डामेन्टल इन्डिकेटरहरूलाई लिएर हेरौँ। हामी यसमा हेर्छौँ भने यसमा हामीलाई लगभग 5 वर्षको एउटा फन्डामेन्टल डाटा भनौँ, 6 वर्षको रहेछ, 6 वर्षको फन्डामेन्टल डाटा दिएको छ। यो 3 वर्षको वास्तविक भनेको छ भने अर्को 3 वर्षको प्रक्षेपित अथवा अनुमान गरिएको छ। यस्तै गरी हामी हेर्छौँ भने प्रति सेयर नेटवर्थ अथवा यो चाहिँ हाम्रो के हो, बुक भ्यालु। बुक भ्यालु चाहिँ कति छ भन्दा 74-75मा 99.8 छ, यो चाहिँ रुपैयाँमा हुन्छ र 358.72 रुपैयाँ। त्यसै गरी अर्को छ 305.27। हामी चाहिँ यसमा सबै नहेर मैले मुख्य हेर्ने भनेको अहिले हाम्रो कुन आर्थिक वर्ष छ भन्दा अहिले 77-78 चलिरहेछ र 77-78 नै कम्प्लिट नभएको हुनाले 77-78को चाहिँ यहाँ प्रक्षेपित राख्नुपर्छ। अर्को 76-77 चाहिँ हाम्रो आर्थिक वर्ष कम्प्लिट भइसक्यो, त्यो चाहिँ हाम्रो वास्तविक हुन्छ। 77-78 चाहिँ अब असारपछि मात्र कम्प्लिट हुने हुनाले त्यो चाहिँ प्रक्षेपित गरिन्छ। र हामी दुईवटा हेरौँ, एउटा 76-77 अर्को 77-78को मात्र हेरौँ। यसमा प्रति सेयर नेटवर्थ हेरिन्छ अथवा बुक भ्यालु हेरिन्छ भने 76-77मा 305.27 रुपैयाँ थियो भने अब 77-78मा चाहिँ 307.6 रुपैयाँ हुने प्रक्षेपित गरेको छ अथवा लगभग लगभग 2 रुपैयाँ बढ्ने प्रक्षेपण छ। त्यस्तै गरी प्रति सेयर आम्दानी इपिएस अर्निङ पर सेयर एक किताले कति आम्दानी दिन्छ भन्ने कुरा हेर्दा 76-77मा 104.97 रुपैयाँ थियो भने यस्तै गरी 77-78मा आइपुग्दाखेरि 95.21 रुपैयाँ छ। यसमा केही गिरावट आएको देखिन्छ। यसमा केही प्राविधिक कारण अथवा पेन्डेमिकको कारणले बिजनेस मोडलमा गिरावट आएर अथवा प्रफिट घटेर यसमा इपिएस पनि घट्न गएको एउटा अनुमान लाउन सकिन्छ। र यदि हामी नेटवर्थमा प्रतिफल हेर्छौँ भने 76-77मा 34.39% थियो भने 77-78मा 30.95 हुने प्रक्षेपण गरेको छ। यो चाहिँ प्रतिशतमा हो। त्यस्तै गरी हामी सञ्चित नाफा अथवा नोक्सान प्रफिट एन्ड लस हेर्छौँ भने 76-77मा 3,54,262 रुपैयाँ थियो भने यो चाहिँ हजारमा है, यो चाहिँ रु हजारमा, हजारमा चाहिँ 3,65,272 र प्रक्षेपित चाहिँ 5,79,287। र यसलाई रु हजारमा भनेर त ब्राकेटमा नोटेसन दिएको हुनाले हामी यसलाई हजारमा लैजाँदा चाहिँ 76-77को भने 35,42,62,000 हुन्छ भने प्रक्षेपित 77-78को प्रक्षेपित नाफा भनेको 57,92,87,000 हुन जान्छ। यसरी सञ्चित नाफा पनि हाम्रो बढेर जाने भनेर प्रक्षेपण गरिएको छ, जुन राम्रो कुरा हो। यसरी हेर्दा हाम्रो अर्निङ पर सेयर पनि राम्रो छ अथवा 95.21 प्रक्षेपित गरेको छ यो 77-78मा। यो भनेको एक किता सेयरले हाम्रो 95.21 रिटर्न दिन्छ। र नेटवर्थ पर सेयर हेर्ने हो भने नेटवर्थ पर सेयर अथवा बुक भ्यालु यसको वास्तविक यो नेटवर्थ चाहिँ कति छ, 307 रुपियाँ छ। यो भन्नुको मतलब हाम्रो एक किता बराबर हाम्रो 307 रुपियाँ पर्छ, तर हामीले आइपिओ मार्फत चाहिँ जम्मा 100 रुपियाँमा पाउँदछौँ। यसको मतलब हामीले यसमा लगभग 207 रुपियाँ प्रफिट त आइपिओमा 100 रुपियाँ इन्भेस्ट गर्दै हामीले पाइसक्यौँ। र अर्को प्रति सेयर नेटवर्थ अथवा बुक भ्यालु भन्नुको मतलब चाहिँ यो चाहिँ जति धेरै छ त्यति राम्रो, धेरै भएर राम्रो मात्र हुँदैन कि जति धेरै छ त्यति त राम्रो त भइहाल्यो, तर त्योभन्दा कम मूल्यमा हामीले आइपिओ हाल्न पाउँदाखेरि त्यो झन् इन्भेस्टरको लागि झन् राम्रो कुरा हो, किनकि आइपिओ हाल्दाखेरि हामीलाई यसमा 207 रुपियाँ फाइदा देखिसक्यो। अब अर्को कुरा केमा गरौँ भने जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेडलाई चाहिँ रेटिङ केयरले अथवा केयर रेटिङले चाहिँ केयर रेटिङ नेपाल लिमिटेडले कस्तो रेटिङ दिएको छ अथवा यसको चाहिँ रेटिङ कसरी पाएको छ भन्ने कुरा गरौँ। क्रेडिट रेटिङ सम्बन्धी विवरण। रेटिङ संस्था केयर रेटिङ नेपाल लिमिटेडले यसलाई चाहिँ ट्रिपल बी को रेटिङ दिएको छ, जसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको moderate degree of safety regarding timely servicing of financial obligation with moderate credit risk भन्ने जनाउँदछ। सो ग्रेडिङको वैधता 1 वर्ष रहनेछ। भन्नुको मतलब चाहिँ हरेक वर्ष केयर रेटिङ नेपाल लिमिटेडले दिएको रेटिङ चाहिँ यो चाहिँ रिफर्म हुन्छ अथवा चेन्ज हुन्छ र यो वर्षको लागि अथवा आइपिओ जारी गर्ने आर्थिक वर्षको लागि चाहिँ ट्रिपल बीको रेटिङ दिएको छ, जसले चाहिँ कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम अथवा मोडरेट डिग्री अफ सेफ्टी भन्ने जनाउँदछ। अन्तिमसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धन्यवाद व्यक्त गर्न चाहन्छु र आशा राख्दछु हजुरहरूले यस लघुवित्तको बारेमा केही जानकारी लिनुभयो होला र यदि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र आगामी दिनमा कस्तो भिडियो हेर्न चाहनुहुन्छ अथवा कुन कन्टेन्टमा हजुरहरूलाई जान्न इच्छुक छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र यस्तो आइपिओहरू चाहिँ भर्न नछुटाउनु होला, किनकि आइपिओहरूले राम्रो रिटर्न दिने गर्छन्, त्यो माथि लघुवित्तले अझै राम्रो रिटर्न दिएको देखिन्छ। र हामीले यसको पनि हेर्ने हो भने फन्डामेन्टल पनि हामीले अहिले जुन जुन कुरा गऱ्यौँ त्यो निकै राम्रो देखिन्छ र अरू फन्डामेन्टलको बारेमा पनि म पछि भिडियो लिएर आउनेछु। र फन्डामेन्टली राम्रो देखेको कम्पनी आइपिओमा यदि तपाईँहरूलाई आइपिओ पऱ्यो भने यसले धेरै टाइम्स अथवा 2-3 टाइम्सभन्दा अझै बढी 5, 6, 7 टाइम्ससम्म पनि अझ त्योभन्दा पनि बढी रिटर्न दिन सक्ने चान्स भएको लघुवित्त छ, किनकि यसको इपिएस अथवा नेटवर्थ पर सेयर हेर्दाखेरि निकै राम्रो देखिन्छ। यसमा आइपिओ युएस आइपिओमा आवेदन दिनुहोला। धन्यवाद।